गुड मर्निङ सबैजनालाई। हेलो एन्ड नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। कुलेर काम चाहिँ एकदम गुड फिट एन्ड फाइन छ। अनि हामी चाहिँ भर्खर भर्खर उठेको, जाडो चाहिँ एकदम बवाल छ कि। अनि उहाँ हिउँ देख्न सक्नुहुन्छ होइन, उहाँ घाम लगाइसक्यो कि। यस्तो आठ आएर फेरि काम पनि कहाँ गर्छ र फेरि। अनि पहिला तातो पानी खाने। लास्ट चिज चाहिँ यताको पानी फेरि छुनै नसकिने है अङ्कल। अघि बिहान मुखमा कोलगेट गर्छु भन्दाखेरि त पुरै दाँत टिट्टाएर त्यस्तो हालत छ। हालत यस्तो छ गाइस, चिया खाँदैछु भर्खर चाहिँ। ओए यो छोप्न सुरज, नाकाड सानो आएको गाइस, अब यस्तो छ हेर्नु न।
उता राखेको भने त यार कस्तो साइको रहेछ यार।
अनि यो नि छोप त, छोप न
यहाँ कहाँबाट समाउनु त मैले?
एकछिनै गाइस। यस्तो क्यामेरा फोहोर लाग्यो जस्तो लाग्यो मलाई। सानो आँखा मेरो नाखाडा बवाल चिसो छ, माथि गएपछि कस्तो गराउने थाहा होइन। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तोमा साग लाउनु हो कि आमाले बवाल तरिकाले। हाम्रो ढोरेको रोटी फेरि खतरा हुँदो रहेछ कि, हेर्ने हो हेर्ने हो नि, त्यो खतरा त अझै धेरै ल्याइसकेको छ। यो दुइटै मेरो हो
होइन मेरो।
ल।
कौन हो त्यो?
हजुर
अहिले खुला त चिसोले हिँडिहाल्ने हो।
हामी चाहिँ यहाँबाट निस्केको गाइस। यो घरमा हामी बसेको हिजो ठिक छ। अनि केटाहरू चाहिँ अगाडि छन्, उहाँ सुरज गइसक्यो। ए गाइस ढोरपाटन चाहिँ बन्दैछ है, बाटो चाहिँ एकदम बवाल भइरह, यहाँ बाटो खन्दैछ डोजरले है। कता हो सर्टकट,
औ उता हिँड्ने पहिला रोड बाटोबाट त छैन कि।
कता? ओ बजै, यो सर्टकट बाटो कताबाट हो? सर्टकट बाटो कताबाट जाने हो ढोरपाटन? त्यताबाट होइन, सर्टकट बाटो छ अरे नि फल्लियो घरवाला। कताबाट हो? यतिबाट हो? ल thank you तपाईँलाई। मै खान मन लाग्यो गाइस यार, यो फल्ले गर्ने ओ भोटेको बच्चो कति दामी खोइला त।
गाडीमा
हँ आऊ
मामा आएको मामा मामा
खोइ आ होइन, भोटेको बच्चो हो यो। खोइ यहाँ ए खाने पानी हो यो, तिर्खा लाग्यो कि म खान्छु है। यताको पानी फेरि यति चिसो छ गाइस। आमा यो के ठाउँ रे? हजुर खलेगढ, फलेगढ, फलेगढबाट यहाँ सर्टकट छ अरे नि ढोरपाटन जाने ठाउँ कता हो?
माथि यता जान पर्ने, खोल्छ खोल्छ जाने।
ल धन्यवाद तपाईँलाई। गाइज अब फेरि सोध्दै जानु यस्तो, अब फेरि हालत खराब भयो नि त, त्यही भएर अब सर्टकट सर्टकट हिँड्नु पर्छ। मोटर बाटो यस्तो घुमायो कि यस्तो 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 घुम्यो कि
माथि त टाइम लाग्छ वहाँ पुग्न त।
खल्लेघाट।
त्यो जानुभन्दा
ठिक छ गाइज, हामी चाहिँ अब खल्लेघाटमै आइसकेको रहेछौँ कि अघि तल त।
खल्ले घर, खल्ले घर,
फल्ले घर हो होइन, भर्खर खल्लेघाट भन्नुहुन्थ्यो।
खल्ले घर भने
बल्ल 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 फले घरबाट यसो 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 भन्दै हुनुहुन्थ्यो बजैले अघि।
यता सर्टकट
यता चाहिँ गाडी जाने सर्टकट। अनि भर्खर एउटा अङ्कलले के भन्नुभयो भने है, यता गयो भने हामीलाई बहुत टाइम लाग्छ अरे।
40 मिनटमा गएछ अरे है।
यताबाट चाहिँ 40 मिनटमा चाहिँ हामी त्यहीँ पुगिन्छ अरे। अनि त्यसपछि अनि चौरमा टेन्ट हाल्यो भने चाहिँ हामीले 500 जरिमाना तिर्नुपर्छ अरे भनेर चाहिँ भर्खर अङ्कलले हामीलाई सुझाव दिनुभएको थियो। अनि आफ्नो होटेलमै बोलाउनु भएको कि के होटेल रे?
होइन, होटलको साइडमा होमस्टे अरे।
ए होमस्टे, सरस्वती हो, सरस्वती होटेल होइन, सरस्वती यस्तो के नामको उसमा साइडमा होमस्टे छ भन्नुहुन्थ्यो होइन अङ्कलले। त्यहाँ आउनु अनि हामीले तपाईँलाई सहयोग गर्न सक्छौँ भन्दै हुनुहुन्थ्यो। अब हेरौँ कस्तो सहयोग गर्नुहुन्छ, त्यो हुई गएपछि थाहा हुन्छ गाइज।
कता हो त नि जाने है?
ल गाइज,
बाटो नै छैन यार। ओहो
बाटो दुइटा रहेछ नि, उता र उता। मलाई थाहा कता हो।
ल भन त।
आने पाने नुना चाने कसका केटा किरा परे धानको फुस। हान्छ भाइले?
हान्दैन।
के हो यसको नाम?
ए मैले ए ल
ओ के हो यसको नाम?
हो मैले हिँड।
हजुर
मैले
ए त्यही भएर हिँडिरह हो यो।
हजुर
म त यो के लिएर आउनु त भाइ नि?
यो मकै हो, यो धोरपातन।
कहाँ पुऱ्याउनु नि हो यो?
ए
ए तपाईँ नि उता जानु नि हो?
म धोरपातनै हो।
केटाहरूलाई मैले अघि नै भनेको उतिबाट हो बाटो भनेर।
दोधारमा पऱ्यो नि त। अनि त्यसपछि के थाहा यताबाट फेरि उताबाट उतै जाने हो कि होइन बा?
हो धोरपातन म।
ए यसको नाम मैले हिँड हो, त्यही भएर हिँडिरहेको रहेछ क्या।
ए
भा नपिट्नु होला, कस्तो टिठ लाग्दो जस्तो ह
ल हजुर मेरीमा हो कि?
है। हामी त अब हिँड्दै तपाईँको गाउँतिर यसो घुम्दै।
हिँड्दै ट्राभलिङ गरेको। ए ल ल, ए त्यसो भए आउनुहोस्।
ल मैले हिँड रुक, मैले हिँड रुक। कसरी कसरी रुकाउनु त नि भाइलाई?
मैले भने कहाँ भन्छ?
त्यो त मैले भनेपछि त के?
खै रुकाउनु त।
मैले
हजुर।
ल ल ल रोकिदिए बाबुले अघिबाट।
मैले हिँड,
मैले हेन के छ?
मैले हिँड,
ल बा हामी लाग्यो, आउँदै गर्नु है।
ल
मैले
के ए हजुरहरूको के विषय?
बा हामी अब यस्तै गरेर तपाईँसँग भेट भयो, अब फेरि अरूसँग भेट भइन्छ माथि है।
म हुँ धोरपातन।
ल ल बा फेरि बाँच्छु चाहिँ फेरि भेटौँ ल। जय नेपाल।
होइन।
ल होला नाला पहाड काटेर संसारलाई के भन्छ, त्यो नौलो तारा आकाशमा। एकदम खतरनाक के केटाहरू आउँदैन, रङै साइड आयो जस्तो लाग्यो कि गाइज मलाई। म त यस्तोमा नि घर थियो, बाफ्रे कसले बनायो होला यस्तो ठाउँमा? के बनाउन खोज्यो होला गाइज यस्तोमा यार? स्कुल त्यही माथितिर हो जस्तो लाग्यो कि मलाई बाटो हो यहाँ। तल आइज, यहीँ रहेछ बाटो। भेट्यो भेट्यो, टेन्सन नगर के। गुलाब फुल हो गाइज यो, यस्तो काँडा काँडा बाटो।
सर्टकट भन्दा भन्दै झन् धेरै सर्टकट आइएछ गाइज। सो के लगाइरह यहाँ यार, फाइनली के हो यार, घाँटी चुपक्क चुपक्क भयो कि पानी खाएर। सो हामी चाहिँ आर्मी क्याम्पमा आइसक्यौँ भाइ गाइज।
सिमाना हो,
ए यो सिमाना हो, आर्मी होइन, आर्मी क्याम्प बस्ने होइन यो, आर्मी त बस्छ यहाँ।
क्याम्प त तल हो के रे, आर्मी त बस्छ।
सो आर्मीले चाहिँ हामीलाई अब चिट काट्छ कि नै भन्ने चाहिँ अब एकछिनपछि थाहा हुन्छ। अब हामी भ्लग गर्दै जानु हुन्थ्यो, तर आर्मीमा फेरि अब फेरि ड्युटी भएको आर्मीलाई फेरि अब यस्तो देखाउनुहुन्न कि। सो त्यही भएर उता चाहिँ हेर्नु न हिउँ परेको छ होइन, बबाल तरिकाले। सो अनि हामी चाहिँ आज बुटी के भन्छ यो धोरपाटन नबस्न पनि सक्छौँ, किनकि अब यहाँ चाहिँ अलिक कडा नियम रहेछ।
ओ त्यस्तैतिर गएर बस्ने के भयो नि हामी त।
सो हामी पहिला त रिक्वेस्ट गर्छौँ यहाँको हाम्रो ऊ के भन्छ त्यो हाम्रो यहाँको दाजुभाइ दिदी उनीहरूलाई रिक्वेस्ट गर्छौँ, हामीलाई यस्तो यस्तो गरेर आएको, यस्तो गरेर हामीलाई दिनु छ भने ठिक छ, नत्र भने त अब के छ र, मैले लानु के छ र, छैन गाइज। सो हामी चाहिँ यहाँ बस्न सकेन भने चाहिँ हामी सिधै कहाँ गइन्छ सुरज?
चल चल।
जलजला गइन्छ। त्यही हो गाइज है। एकदम हावा के फेरि बबाल है गाइज। सो आरक्षी कार्यालय आपतकालीन सम्पर्क नम्बर भनेर चाहिँ यहाँ सम्पर्क नम्बर त छैन त, पहिला थिएन होइन यस्तो। यस्तो देख्न सक्नुहुन्छ है, यहाँ माथितिर छ आर्मी क्याम्प चाहिँ, अनि बवाल छ ठाउँ चाहिँ। हजुर बालके भन्नु अनि हिउँ बा क्या दामी छ ठाउँ यार। DHORPATAN Dhorpatan भनेर मैले लेखेको रहेछ। आर्मी दाइहरूसँग त अलि डर लाग्छ खासमा त, म नि अब आर्मी हुनै खोजेको हो, तर केही छैन, एकछिन कुरा त हुन्छ होला। एकदम खुसी लाग्यो है गाइज, किनकि हामी आर्मी दाइहरूसँग चाहिँ हामीले कुराकानी गऱ्यौँ। अनि के भन्नुभयो, के भन्नुभयो?
सिधै यहाँ आरक्षीलाई फोन गरेर सोध्नु भयो होइन, यस्तो यस्तो आएको टोली उठाएको मनी यताउति भ्रमणको लागि भनेर माथिबाटै हुन्छ छुट दिनुभयो क्या, एकदमै खुसी लाग्यो होइन।
ल त्यसको लागि चाहिँ एकदम धेरै धन्यवाद छ।
आरक्षीलाई एकदमै thank you so much है, यति सपोर्ट चाहिँ हुनुपर्छ।
ल हामी यसो यहाँ अब फोटो हाल्छौँ अनि देख्न सक्नुहुन्छ हिउँ पनि बवाल छ है। त्यही हो गाइज, गाइज हेर्न सक्नुहुन्छ है एकदम बवाल।
घर थाल्यो लोकेसन हेरेर यताबाट जाने हामी, यहाँ जाने, उतापट्टि होटल तिमी के के जति भन्थ्यो त्यो हो।
यताबाट होइन जाने,
यतापट्टि त
सरहरूलाई सोचौँ न, सरहरू भन्दा नि अब साथी नै हुन् हाम्रो त, साथी नै हुन् आर्मी।
यताबाट पनि
सो हिउँ छौँ न यार।
यता जाने हो कि साथ जानु नि
ओ भाइ साहब, ओए KOLERI
जाऊँ क्या
ल बवाल छ है गाइज, देख्न सक्नुहुन्छ है यस्तो बवाल ठाउँ। सुरज यहाँ आइज त, म तँलाई एउटा कुरो भन्छु, यहाँ आइज न, यहाँ आइज त, होइन यहाँ यस्तो आइज त, आइज न, आइज एकचोटि के, एकचोटि के, मेरो त उसै हो के, इच्छै हो के, मैले अघि आइज न दाइ, प्लिज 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 प्लिज, यसो नाक मात्र लहर गर्छु, मेरो लागि त्यति गर्दैन दाइ प्लिज, दाइ दाइ आइज न, कस्तो साथी पहिला म तल गर्छु अनि माला गरौलास् के, त्यसपछि माला गरौलास् के, आइज होइन बिर्सेर नहाने।
के भन् के त्यो दिन यो लिन पहिला उता उता कालो चिसो हो क्या, कस्तो कपाट रुच्छ क्या, कस्तो सिलेको रहेछ म यहाँ कस्तो छ यहाँ त तल गरौँ, तल गराउँछु क्या, तल तल होइन तल गराउँछ उता सरले हेरेको नि यता हल्का है
ओहो केटाहरूसँग कट्टी
के गर्थ्यो
छन्। ल साथीहरू हामी चाहिँ एकछिन हिउँ खेलियो।
त्यो जाने भयो है।
हिउँमा पनि अब सबैभन्दा पहिला त म यसको नाक डोबिदिन्छु भनेको थिएँ, तर फर्स्ट अफ अल मलाई होइन यसले घात गर्यो होइन, केही छैन, अर्को ठाउँमा हुन्छ त्यहाँ चाहिँ मैले लगाइदिन्छु, केही छैन। हामी चाहिँ अब यहाँबाट पल्टेर जान्छौँ पहिला है, त्यसपछि के हुन्छ अझै पनि थाहा छैन, हामी कहाँ जाने भन्ने केही पनि थाहा छैन है गाइज। गाइज यो पुरै के पुरै यिनी घर यिनी घरमा पुरै है मान्छेहरू चाहिँ अहिले यो जाडो सिजनमा चाहिँ पुरै तल हाम्रो के भन्छ अरे बोबाङतिर सर्नु हुने रहेछ, अनि अरू चाहिँ कोही चाहिँ उतातिर, किनकि अब यहाँ कोही पनि होइन्छ नि के।
सब खाली छ कि यो यहाँ खाली छ, अनि यहाँ खाली छ, यता माथितिर ऊ यतातिर नि खाली छ, उता जताकतै खाली छ। अब मान्छे त हुनु रहन्छ, तर हामी सकेसम्म अब यस्तै एउटा गोठमा बास माग्ने प्रयास गर्छौँ होइन, किनकि सकेसम्म आज हामी यहाँ बस्ने प्रयास गर्छौँ। हेरौँ के हुन्छ। लगाइ अब
हजुर।
बाइकमा 1.5 घन्टा लाग्छ।
यस्तो अङ्कल, अघि तपाईँले हामीलाई अब यहाँ के भयो फेरि यस्तै रिस उठ्छ क्या मलाई, फेरि भिडियो गर्ने बेला जहिले यस्तै हुन्छ क्या फेरि।
बाइकमा 4 घन्टा लगभग लाग्छ।
बाइकमा हिँड्दै
ए पैदल।
सुन्नु त, हामी चाहिँ गुल्मीदेखि पैदल यात्रा गर्दै अनि यस्तो टेन्ट हाल्दै कसैलाई बास माग्दै कसैलाई खाना माग्दै चाहिँ हामी चाहिँ यसरी हिँड्यो। हामीसँग पैसा चाहिँ नो मनी, विदाउट मनी चाहिँ हामी हिँडिरहेको होइन।
हजुर हजुर,
के छ हामीलाई यहाँ यसो टेन्ट हालेर यसो बस्ने बास आजको लागि यता मिलाइदिन सक्नुहुन्छ तपाईँले?
सकिन्छ। जस्तो घरको आसपासमा बस्नुभयो भने
सक्नुहुन्छ है? हजुर, हामी यस्तो यस्तो गर्दै आएको।
जस्तो यो ग्राउन्डमा यो भ्यालीमा टेन्ट तानेर बसेको 500 रुपियाँ सिकेर आरक्षणले नियम अनुसार क्याम्प फायर गरेको 500 रुपियाँ अनि टेन्ट तानेको 500 रुपियाँ लिन्छ।
उता बोर्डमा देखेँ मैले अघि। हजुर
अनि जस्तो होटेलको नजिकमा मैले त अघि नै भनेको तपाईँहरूसँग पैसा होला नहोला, मेरो व्यापार होला नहोला, हामी त सधैँको व्यापारी हो, सधैँको होटेल गर्ने थाहै मान्छे हो।
हजुर हजुर हजुर
त्यो भएर अचानक कहीँ चौरमा काट्नु भने त 3जनाको दुईवटा टेन्ट तान्ने एउटा टेन्ट तान्ने 500 फाल्तुमा जान्छ। त्यो भएर मैले त सुझाव त पहिले दिएको होइन, नियम त मान्नुभयो।
हजुर। नियम त मान्नु पऱ्यो चाहिँ नि, एनी how तिर्न पऱ्यो हामीले त होइन।
नियम त नियमको त फलो गर्नु।
हामी फेरि यस्तै अब गाडी पनि नचढिने यस्तै पैदल यात्रा हिँड्छ जहाँ पनि विदाउट मनी बिना अब यसरी पनि हामी हिँडेर पनि
अब हामी यहाँ आज यहाँ बसेर अनि बुकी हेरेर चाहिँ भोलि हामी चाहिँ यो के भन्छ अरे यता जलजला, त्यहाँ चाहिँ हामी हिँड्ने प्रयास गर्ने भने हो।
चल चल चल।
यदि यहाँ मिलेछ भने बस्ने ठाउँ तपाईँले मिलाउन सक्नुहुन्छ भने हामीलाई मिलाइदिनुहोस्।
खानपिनको के छ तपाईँहरूको, आफै गर्नुहुन्छ कि?
खानपिन हामीले लिएर आएछौँ, थोरै थोरै माग्दै यता झोले हाल्दै हाल्दै अब माग्ने खाने गर्दै आयौँ, हामीले भिडियो हालिरहौँ होइन।
यसरी पनि यात्रा गर्न सकिन्छ, यसरी हिँडेर पनि होइन।
ठिक छ हो,
के छ हामीलाई सहयोग गर्नुहुन्छ?
एउटा सन्देश ल्याएर
गरौँला।
ल तपाईँलाई एकदम हृदयदेखि नै धन्यवाद छ है। सो हामी चाहिँ अङ्कलको होटेलको साइडमा बस्ने भयो आज चाहिँ, एकदम ठिक छ ल गाइज।
हुन्छ।
यहाँ छ है तपाईँको?
उटो यो डाँडामा त यो डाँडा मेरै जग्गा हो कि त्यहाँ।
ए ल, हामीलाई त्यहाँ हामी त्यहाँ बस्छौँ त्यसो है।
हुन्छ हुन्छ बाबु हुन्छ। लालपूर्जाभित्रको जग्गा हो, तेल केही गर्ने कुरा भएन है।
ल हस्, ल ल ल गाइज, एकदम हामी त कस्तो, मैले त के सोचिरहेको थिएँ भने सुरज, यही ओढ्ने र एक ठाउँ गएर त्यसो गरेर बस्ने भनिरहेको थिएँ, तर एकदम अङ्कलले चाहिँ हामीलाई सहयोग गर्नुभयो, ल धन्यवाद छ।
के एउटा नमस्ते मनकारी
हामी यहाँ माथि जान्छौँ है गाइज, हिउँ पनि परेर बवाल छ कि फेरि ठाउँै। अब चाहिँ लोट्न पनि सकिन्छ है केटा हो, त्यो एउटा आयो भने चाहिँ यतै गइँदैछ त अनि। Wow, I like this. यहाँको इन्भाइरोमेन्ट फेरि एकदम कडा छ कि, स्वच्छ, पानी पनि स्वच्छ, हावा पनि स्वच्छ, सब बवाल छ। तर यहाँ चाहिँ फोहोर गर्न चाहिँ मनाइ छ गाइज है।
कता हो?
कहाँ र अङ्कललाई सोध्न चिच्चाएर, अङ्कल अङ्कल, ए उता हेर्नु छ अङ्कलले, कुन साइड हो, कता हो? ए उताबाट अरे। अङ्कल यो हो,
यो खेत चाहिँ मेरो घर अर्कैको, बस्नुहुन्छ भने बस्नुहोस्, आगो फुकेर यताउता केही धेरै नोक्सान नगर्नुहोस्, नत्र टेन्ट तानेको कुनामा बाहिरपट्टि
ल ल हामी त्यहीमा बस्छौँ,
म आउँछु त्यहाँ है।
ल आउनु ल, हस्।
उक्ले।
ओ आज बास चाहिँ यो घरमा होला जस्तो छ है गाइज।
घरमा बस्न पर्दैन होला है।
यस्तो पुरा केटाहरूले भर्खर मलाई के गरे, अब मेरो पालो फेरि।
कति ठुलो आएको थियो यार भर्खर त। सन्दीपलाई। ढोरपाटमा आएको काम छैन नि त।
भयो भयो भयो, नखेलौँ कि अब है, भयो अब नखेलौँ कि।
ढोर पार्न आएको त कामै छैन त।
ओहो
साइको रहेछ यो त, चिसो हो यार। आबि त कस्तो साह्रो हो यार, कस्तो हान्यो अघि अलिक कपडा कस्तो रहेछ यार। कस्तो नर्के
भित्र घुसो, भित्र घुसो यार।
कस्तो लाग्दो रहेछ यार।
भयो अब म खेल्दिनँ, भयो म खेल्दिनँ, भयो साथी म खेल्दिनँ, साथी साथी यत्रै लिएर हाने फेरि भित्र नघुसा है।
पानी
ओहो
पानी चल्नु न त।
जाडो भयो हेर केटा,
ल एकछिन हिउँ खेल्यो मजा आयो पानी यार।
पानी जस्तो हुँदो रहेछ गाइस। ल ठिक छ,
ल गाइस।
ओके। सो हामी चाहिँ एकछिन रमाइलो गरियो है यो बर्फमा। अब चाहिँ म ठ्याक्क घरमा जान्छु, घरभित्र कस्तो छ हेर्न जान्छु गाइस एकछिन। यसो घरहरू पनि देखाउँछु म तपाईँहरूलाई होइन। भनेको घरमा चाहिँ कोही पनि हुनुहुन्न अहिले है, मान्छेहरू कोही पनि हुनुहुन्न। सो यहाँ चाहिँ दाउरा छन्, तर हामीले यहाँको दाउराहरू चाहिँ युज गर्न मिल्दैन किनकि फेरि बहुत ठुलो पनिसमेन्ट मिल्न सक्छ हामीलाई। सो घरहरू देख्न सक्नुहुन्छ एकदम बवाल छ। वाउ, यहाँ त धारो पनि रहेछ एउटा। ओके, सो जताकतै कि दाउराहरू होइन, अनि यहाँ धारो रहेछ यही। अनि त्यसपछि उता त खतरा हिउँ छ अझै पनि, उता त महा खतरा है। हामी आएको कताबाट हो रे यार? ऊ उताबाट हो आएको, बाटै रहेछ यो त होइन, बवाल टाइपको। यस्तो यता त त्यति राम्रो रहन्छ यार। अनि यो चाहिँ के हो, यो धुप हो सायद, हुनसक्छ धुपै हो। अनि यहाँ चाहिँ के लाउनु भयो यस्तो, के साग होला, तर बर्फहरूले चाहिँ अलि हुन दिन्न के हो जस्तो लाग्छ मलाई। त्यसो पानी आउँछ यहाँ। ल साथीहरू, ल पानी आइदिरह यहाँ त यार गाइज। साबुन पानीले सधैँ मिचमिची हात धुने गरौँ। अनि यहाँ त पुरा हिउँ हिउँ छ गाइज होइन। अनि त्यसपछि हल्का, तर यो बाटै रहेछ कि मूल बाटो।
ओ यहाँको घरहरू चाहिँ नि एकदम बवाल हुन्छ, फेरि हेर्न सक्नुहुन्छ होइन, काठै काठका, जहाँ पनि काठै काठ हो कि, यस्तो दामी। यहाँ पनि धारो रहेछ। सो यहाँबाट देख्न सक्नुहुन्छ यो त जताकतै यस्तो हिउँ परेको है। अनि 360 नै बवाल छ फेरि ठाउँ, बिचमा पुरै एउटा एयरपोर्ट बनाउनु जस्तै छ यहाँ बिचमा। यदि यो सम्म ठाउँ तपाईँहरूलाई यदि तपाईँहरूको नाममा हुन्थ्यो भने यसमा तपाईँले कस्तो गर्नुहुन्थ्यो, यहाँ पर्यटकहरूलाई भित्राउनको लागि के कस्तो प्रविधिहरू अपनाउनुहुन्थ्यो? सो कमेन्टमा कमेन्ट छोड्न चाहिँ नबिर्सनु होला गाइज है। सो त्यही हो, अझै उता जाऊँ न हामी। यस्तो छ क्या, हेर्न सक्नुहुन्छ होइन, यस्तो बवाल दामी। हामी त यस्तै आएर फाल्ले पनि खासै फरक पर्दैन। तेरो यो कोही पनि यहाँ कोही पनि कतै पनि कोही मान्छे नि हुनुहुन्न, कोही हुनुहुन्न होइन। अनि यो सब हेर्नको लागि चाहिँ हाम्रो ऊ उहाँ यो घर छ नि, यहाँ चाहिँ एउटा उस हुनुहुन्छ अरे, घर हेर्ने रखवाली या यस्तै के भन्नुहुन्छ, हो त्यस्तै हुन्छ। सो हामीले चाहिँ दाइलाई पर्मिसन लिएर आएको, त्यति गाह्रो पर्दैन हामीलाई, तर यहाँ भाँड गर्न चाहिँ हामीलाई अलाउड छैन गाइज। त्यो बवाल, यो त घरै यो दामी नै रहेछ यो घर त, सबै पुरै ड्रामा खतरा दामी छ यार। ए पुरै बाटो रहेछ यहाँ, म जाने प्रयास गर्छु माथि र गाइज, तर सकिन्न होला यार, जुत्तामा यस्तरी चिसो हुन्छ जस्तो लागेको मलाई। जुत्तामा चिसो भयो भने मलाई हिँड्नलाई अलिक गाह्रो पर्छ है। सो केही छैन, म जाने प्रयासै गर्छु गाइज। पानी चुहिरहेको क्या यस्तो छतमा पनि यस्तो दामी हिउँ। तर हामी चाहिँ अलि ढिलो आइयो अरे कि, एक दुई दिन पहिला चाहिँ यहाँ खतरनाक हिउँ थियो, सायद हामी आएर यसरी क्याम्प गरेर फेरि यहाँ बस्न पनि सम्भव थिएन, किनकि जताकति हिउँ थियो। सो के छ हाम्रो आज बासी, ए केटाले मकै खाइदिएर मलाई नभनिकन हेर खै, हाम्रो फेरि घरबाट भुटेर ल्याएको मकै हो कि यो।
के ढालोमा यो?
सो गाइज के छ केटा, आजको हाम्रो बसाइ यतै हुन्छ?
हेर्नु बादल पुरै तल ढल्नु पुरै ढल्नु के हो?
बादल यताबाट बादल आउँदै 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 गर्छ है। सो गाइज हाम्रो भिडियो चाहिँ आजको लागि यति नै हुन्छ, किनकि अब हामी चाहिँ यतै बस्ने निर्णय गर्यो होइन। अनि भोलि बिहान नै उठेर हामी चाहिँ हाम्रो के अरे के हिमाल रे, जलजला हिमालमा माया तिम्रो नामले के भन्ने हिमालमा चाहिँ हामी जाँदैछौँ गाइज।
जलजला।
सो अब हामीले चाहिँ यहाँ टेन्ट सेन्ट हाल्छौँ, अनि त्यसपछि हामी यही आनन्दले सुत्छौँ, अनि केही नास्ता सास्ता भए खान्छौँ, खानासाना भए खान्छौँ, त्यसपछि हल्का रमाइलो गर्छौँ, गिटार बजाउँछौँ, गीत गाउँछौँ, अनि बिहान उठ्छौँ अनि जान्छौँ। सो हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट छोड्न चाहिँ नबिर्सनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हाम्रो फ्यामिली बन्न चाहिँ सक्नुहुन्छ, किनकि कलेर कान्छो अब यस्तै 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 गर्दै हिँड्दैछ, के थाहा वर्ल्ड त होइन तर नेपाल चाहिँ पुरा टोटल घुम्न पनि सकिन्छ। हामी गाइज यस्तै माया र सपोर्ट देखाइदिनु भयो भने तपाईँले केही छैन, मरिलानु केही छैन, एकदम बाँचुन्जेलसम्म रमाउने हो, हाँस्ने हो, केही छैन। सो आजको भिडियोबाट हामी बिदा लिन चाहन्छौँ। जय नेपाल, बाई बाई गाइज।